ल यो भिडियोमा चाहिँ मैले जति सक्दो होइन, मलाई आए जति लगभग रिडिङ त मलाई 1देखि 20सम्म याद छ, तर तलमाथि हुनसक्छ होइन, तलमाथि हुनसक्छ। 20सम्मै सबै के के आएको थियो याद छ, दुईवटा है तिनवटा फिनखाने थाहा छैन, अरू सबै मलाई याद छ होइन। म चाहिँ यहाँ भन्ने जमर्को गर्दछु, तपाईँलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई धेरै नै हेल्प हुनेछ होइन। के के भयो मेरो भोगाइहरू चाहिँ म तपाईँलाई सुनाउँछु। मैले 40मा 40 हानेको छु, फेरि 40मा 40 हाने भनेर फुर्किएको पनि होइन होइन। पहिले म 39 हानेको, स्किल टेस्टमा फेल भएको थर्ड सिफ्टमा। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि इस्यु भएपछि थाहा हुन्छ भनेर यताउति पनि कमेन्ट गर्नुहुन्छ। त्यो त पछि देखा जाएगा, जे भने अहिले मेहनतको फल राम्रै आइरहेछ। त्यसको लागि तपाईँहरूलाई पनि केही आउँदै गरेको इक्जामलाई केही सहयोग होस् होइन। यो क्वेसनहरू दोहोरिराखेको छ क्या बारम्बार, त्यस कारणले गर्दाखेरि चाहिँ यो अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई धेरै नै हेल्प हुन्छ। एक दुईवटा झुक्क्याउने क्वेसन छ तिनवटा होइन, त्यो कुराहरू मैले यो भिडियोभित्र भनिसकेको छु। ल यो भिडियो गएर हेर्नु होला मजाले। हेलो साथीहरू नमस्कार, अन्यङासेयो। मेरो चाहिँ हिजो जनवरी 14 तारिकको दिन चाहिँ बेलुका 4 बजेर 10 मिनटमा चाहिँ मेरो इक्जाम थियो होइन। इक्जाममा चाहिँ अब तपाईँहरूलाई चाहिँ तपाईँहरूको रिक्वेस्ट अनुसार चाहिँ क्वेसनहरू के कस्तो आएको थियो भिडियो मात्र बनाउनुहुन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ मलाई आएको क्वेसनहरू चाहिँ मैले सम्झेसम्म चाहिँ भन्ने कोसिस गरेको छु। किन भन्दा फेरि सुरुमा त त्यही हो, लगभग लगभग क्वेसन लगभग कुनै कुनै दोहोरिएको पनि रहेछ। हाम्रो लगभग लगभग 9 बजेको सिफ्टमा पनि एकजना हुनुहुन्थ्यो साथी हाम्रै इन्स्टिच्युटको, उहाँलाई आएको दुईवटा क्वेसन चाहिँ मलाई ठ्याक्कै फसिरहेको थियो क्या, अवीहरू हो। त्यसै कारणले गर्दाखेरि तपाईँलाई पनि अब आउँदै गरेको इक्जामलाई केही सहज होस् होइन भनेर चाहिँ मैले चाहिँ यो क्वेसन भन्ने चाहिँ क्वेसन चाहिँ यसो भन्नु पऱ्यो होइन, आफूलाई सम्झिएको केही तपाईँहरूलाई मोटिभेसन होस् अनि त्यसपछि तपाईँहरूलाई पनि केही सहज होस्, त्यही क्वेसन आयो भने चाहिँ सजिलो होस् भन्ने कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। र भन्न सुरुमा चाहिँ मलाई एक नम्बरमा चाहिँ मलाई सकेसम्म सम्झेसम्म याद गर्छु होइन। सबैभन्दा सुरुमा मलाई एक नम्बरमा चाहिँ यो क्यालेन्डरको चित्र आएको थियो। त्यो त्यस्तो झुक्क्याउने होइन कि, चारवटा अप्सनमा ट्याक्कै क्यालेन्डर, सिगे, थाल्याक, सिगे, अनि त्यसपछि सादारी, त्यस्तो त्यस्तो आएको थियो। अनि चित्रमा चाहिँ क्यालेन्डरको आएको थियो, त्यो क्यालेन्डर भइ नै हाल्यो। अनि दुईमा चाहिँ फिगेरुल सल्छी हागो सुम्निदा भन्ने थियो, यो खटलाई चाहिँ बनाइराखेको थियो हो। अनि त्यसपछि 3 नम्बरमा भनेको मलाई फेरि त्यो ख्वाङ्गे इन्नुन आएको थियो। ख्वाङ्गे इन्नुन चाहिँ तिनवटा आएको थियो, एउटा चाहिँ इल छागप, अनि त्यस्तै इल छागप, अनि त्यसपछि अर्को के थियो नि होइन। अनि उतातिर साइडमा चाहिँ अप्सनमा चाहिँ अब्मु भन्ने थियो क्या, अब्मु एन्सर त्यही भइहाल्यो, अरू त मिल्दै मिल्दैन थियो, अरू नमिल्ने थियो। अनि अर्को भनेको मिछुल आयो 4 नम्बरमा। मिछुल चाहिँ के आयो भन्नुहुन्छ भने इगा पार्टिकल पछि विशेषण अनि उलरुल हो। त्यस्तो गाह्रो होइन, इगा पार्टिकल पछि एन्सर चाहिँ के थियो भने सबै चाहिँ मलाई आएन। एन्सर चाहिँ खफिगा तुग भयो थियो क्या, खफिगा तुग भयो थियो 4 नम्बरमा। एक नम्बरमा चाहिँ एक नम्बरमा खोइ फेन्जी रुल, फेन्जिगा सुसेयो भन्ने थियो। यसो हेरेको अब सुसेयो भन्ने त के हो, भर्ब हो होइन, सुधा भनेको त लेख्नु भनेको त क्रिया हो नि त, इगा पछि पार्टिकल पछि त विशेषण आउँछ भनेर पढेको, त्यस कारणले गर्दाखेरि खफिगा तुग वयमा लगाइदियो, त्यो मिलिहाल्यो। अब अर्को भनेको 5 नम्बर मलाई दुईवटा मिठो लागेको थियो। 5 नम्बरमा फिनखाने आयो। फिनखानेहरू त मलाई सबै याद छैन, अलिअलि याद छ, धेरै नै आएको थियो 6-7वटा। 5 नम्बरमा चाहिँ यो किताबकै क्या होइन, मान्छेलाई चाहिँ इन्सा गर्ने बेला चाहिँ हरिरुल डट अनि गरेर इन्सा गर्नुपर्छ। अनि खुफीको, अनि खुफी नुन्देयो, खुफी नुन्देयो, खुफीको। त्यसपछि अर्को भनेको फ्यानिका, फ्यागो, अनि त्यसपछि फ्याउनुन्दे है, त्यस्तै के थियो होइन। त्यसको त एन्सर भइहाल्यो खुफीको भनेर, त्यो सजिलै थियो, त्यो मैले सम्झेँ त्यो। अनि अब अर्को भनेको अर्को फिन खानेमा त थुप्रै आएको थियो, सजिलो सजिलो हेर्ने बित्तिकै टकटक लाउने क्या। अर्को जिमानवाला नि आएको थियो, खोइ के त्यस्तै जिमान र दोरो खादा है के त्यो जोडेर आएको थियो, त्यो त हेर्ने बित्तिकै ट्याक्क थाहा भइहाल्यो। त्यसमा अलिक टाइम लाग्यो हो भने चाहिँ म सम्झिने रहेछु होइन, अब टाइम लागेन, टुइँ टुइँ गरियो, त्यसैले याद भएन। अनि लगभग फिनखाने 6-7वटा, त्यसपछि 7-8 नम्बर फेरि अर्को पनि फिनखाने आयो। अनि एउटा फिनखाने सबभन्दा सुरुमा 5 है 6 नम्बरमा चाहिँ के आएको थियो भन्नुहुन्छ भने मेरो छिउन्सी हो या को नाम चाहिँ मैले बिर्सेँ, छिउन्सी चाहिँ फुजिरहन हाम्निदा मेहनती हुनुहुन्छ उहाँ चाहिँ। म चाहिँ काममा जानुभन्दा अगाडि नै फुजिरहन के अरे काममा जानुभन्दा अगाडि नै छिउन्सी डटट कामको तयारी गरेर चाहिँ छागबुल छुन्बी था होइन, छागबुल छुन्बी हागो इस्सुम्निदा गरेर बसिराख्नु भएको हुन्छ भन्ने थियो। अनि त सुरुमा एक नम्बरमा थियो इमी भन्ने थियो क्या। म त सुरुमा देख्ने बित्तिकै सेन्टेन्समा मिल्यो इमी, ट्याक्क लगाइदिइहालेँ। अनि अर्को भनेको इमी, त्यसपछि खाजाङ, आजिक अनि आजु भन्ने थियो क्या। अनि सुरुमा त इमी लाएँ। अनि यसो फेरि मलाई चाहिँ सबैभन्दा दिमाग खराब चाहिँ त्यही क्वेसनले गरेको, धेरै दिमाग खराब त गरेन, त्यही पनि यसो अब खाजाङ पनि देखेँ, यसो मिलाउँदाखेरि खाजाङ पनि मिल्छ जस्तो लाग्यो। अनि धेरैले त्यो पनि बिगार्नु भएछ, कति 38 ल्याउने साथीले त्यो एउटा बिगारेर 39 आएन, लास्टमा आएर चेन्ज गर्नुभएछ। अनि म त इमी नै लाएँ लास्टसम्म, त्यही एकछिन सोचेँ इमी नै लाग्यो, जताबाट मिलाउँछु इमी नै लाग्छ। अनि त्यसपछि लास्टमा हेरौँला भनेर त्यसलाई छोडिदिएँ। अनि त्यसपछि त्यसमा अलिकति डाउट लागेको थियो, त्यसको एन्सर इमी नै रहेछ। त्यो पछि आएर मैले चेन्ज गरिनँ, हेर्दा हेर्दा गरेँ अनि त्यसैलाई छोडिदिएँ। अनि धेरै साथीहरूले खाजाङ लाएर चाहिँ बिगार्नुभयो। अनि अर्को भनेको त्यो डाउट लाग्यो, म चाहिँ थिएन, तिनवटा आएको थियो। एउटा चाहिँ त्यो के अरे खुन्मुको फल्ली, कामको फल्ली, त्यो चाहिँ अब कार्यस्थलमा यस्तो यस्तो गर्नुपर्छ कामहरू यताउति, त्यो त दोहोरिएको निकै खेप दोहोरिएको क्वेसन आएछ, तपाईँहरूलाई नै आउन सक्छ होइन। एउटा त्यो आएको थियो, त्यो सजिलै भयो। अर्को भनेको अर्को मुवासे थिएनमा म अलिकति झुक्किएँ होइन, मेरो अलिकति अरूलाई त सजिलो लागेको छ, मलाई चाहिँ अलिकति सेन्स पुर्याउन सकेन, त्यहाँदेखि लास्टमा चाहिँ मिलाउनु चाहिँ मिलाएँ होइन। लास्टमा मिलाउँदाखेरि के थियो भन्नुहुन्छ भने त्यो थोङ्गु वे, थोङ who way या त्यस्तै, त्यो समूह भन्छ नि, थुङसान थोङ्गु वे अप्सनमा चाहिँ भनेको थुङसान ट्रेकिङको थोङ्गु वे, अनि 2 नम्बरमा चाहिँ छुइमी थुङ्गु वे, अनि त्यसपछि अर्को भनेको छेयुक थुङ्गु वे होइन। अर्को एउटा अप्सन चाहिँ मैले बिर्सेँ, त्यस्तै के थियो अनि एहेङ होइन, त्यस्तै के थियो। अनि यहाँ माथि चाहिँ मुवासे थ्यानको टपिक के अरे त्यो उसमा चाहिँ के लेखेको थियो भन्नुहुन्छ भने म चाहिँ समय भएको बेला उन्दोङ र उन्दोङ इना उन्दोङ गना के भनेपछि उन्दोङ र यो गर्छु, एहेङ थुङसान होइन एहेङ जान्छु, भ्रमण जान्छु। अनि अब एक्लै जाने कुरा भन्दा पनि त्यस्तोमा समूह साथीहरूसँग जाने कुरा चाहिँ धेरै नै रमाइलो हुन्छ भनेर आएको थियो। म चाहिँ अनि छेयुक थोङ्गु वेमा चाहिँ मेरो ध्यान गइहाल्यो। छेयुक भनेको अलिक सामूहिक जस्तो लागेर आउँछ क्या, पढ्न त पढेको पुरानो गीतमा, पुरानो बुकमा, अनि सम्झिन खोज्छु केही आउँदैन, फेरि छुइमी पनि छ, अनि धेरै डाउट लाग्यो। सुरुमा चाहिँ मैले छेयुक नै लाएर गएँ, लास्टमा आएर 20 मिनटसम्म त्यही क्वेसनलाई हेर्दा हेर्दा मलाई तिनवटा क्वेसनमा डाउट लागेको छ। त्यो क्वेसनलाई हेर्दा हेर्दा गरिसकेपछि बल्ल बल्ल पत्ता लगाएँ, त्यो छुइमी नै रहेछ। किन भन्दा फुर्सदको समयमा तीमाथि अब रुचि अलिअलि इन्ट्रेस्ट भएको कुरामा गर्छु भनिरहेछ, तीमाथि यहङ भनिरहेछ, अनि उन्दोङ भनेपछि खेलकुद भनेपछि त्यो त छुइमीकै कुरो भयो, छुइमी थोङ्गु वे रहेछ त्यसको एन्सर। लास्टमा त्यसले गर्दाखेरि मेरो 40मा 40 आयो। लास्टमा 5 मिनटमा चेन्ज गरेको। भरिसक्दा चाहिँ तपाईँहरूले चेन्ज नगर्नुहोस्, त्यो त मैले धेरै नै विचार गरेर लु गए पनि जाओस् भनेर नि मैले गरेको हो। अनि अर्को भनेको धेरै कन्फ्युजन लागेको क्वेसन भनेको अर्को त्यो पनि औमै आएको थियो। काम गर्दाखेरि चाहिँ होसियार हुनुहोस् भनेर चाहिँ हरन चाहिँ डटडट होइन, छागाबुल हाल्ते छोसिम हारागो हारागो हो कि हादा हान्दागो, ख्याङ्गुङ्गी ख्याङ्गुङ्गी है के भन्छ त्यो हरनलाई, ख्याङ मलाई पनि त्यति मजाले मिनिङ चाहिँ आउँदैन थियो, रट्न चाहिँ रटेको होइन, त्यही पनि बिर्सिरहेँ। त्यसलाई पनि त्यहाँ पनि धेरै त्यो सेन्टेन्सले भनेअनुसार गर्दाखेरि मिलाएर त्यो हरन भन्ने बुझेँ। अनि हरन चाहिँ डट ख्याङ्गुङ्गुल है के हो त्यस्तै मलाई थाहा भएन मजाले, अहिले नि त्यो हरनको अलिक गाह्रो गाह्रो लाग्छ मिनिङ। अनि त्यसको उता चाहिँ के थियो भने एउटा फुरुमेन थोम्निदा अप्सनमा 1 नम्बरमा, 2 नम्बरमा ओल्लीमेन थोम्निदा हुनुपर्ने, उल्लीमेन थोम्निदा थियो कि मेरो हेराइ अलि न गलत भयो कि। अनि अर्को 3 नम्बरमा भनेको चिरुमेन थोम्निदा, वेचिमेन थोम्निदा। अब हरन हो भने त त्यो अरू तिनवटा मिल्दै मिल्दैन, अनि ओल्लीमेन थोम्निदामा लगाइदिएँ, उल्लीमेन थोम्निदा त्यसमा लगाइदिएँ। अनि अब तिनवटा मिल्दै मिल्दैन, त्यही लगाइदिएँ, त्यो मिलेछ। अर्को भनेको मुवासे ध्यान भइहाल्यो। नेङ्गो खातुन कति सजिलो थियो क्या, त्यो ओन्दुलहरूको बारेमा आएको थियो, भुइँमा बसेर चाहिँ त्यो त अप्सन हेर्ने बित्तिकै ठ्याक्कै थाहा भइहाल्ने क्या, यसो टक्क हेरेको मैले एउटा मात्रै आयो होला, मैले सम्झेँ एउटा मात्र होइन। कोरियन मानिसहरू चाहिँ अझै पनि भुइँमा बस्नेमा बसाइमा चाहिँ अझै पनि बानी परेका छैनन्। अनि अर्को कोरियन मानिसहरू त्यस्तै त्यस्तै के थियो, कोरियन मानिसहरू चाहिँ अचेलभरि चाहिँ भुइँमा बसेर शिक्षा चाहिँ गर्ने गर्दछन्, त्यस्तै त्यस्तै थियो। त्यो सजिलो हेर्ने बित्तिकै मैले अप्सन हेर्ने बित्तिकै ट्याक्क थाहा पाइहालेँ। अनि त्यो लगाइदिएँ, बाद त्यही पनि डाउट हुन्छ है भनेर त्यो उताको न्युङ्गा खातुन त्यो टपिकहरू पनि पढेँ, ठ्याक्क मिलेछ। त्यो सजिलै त हेर्ने बित्तिकै थाहा हुन्थ्यो। अब चाहिँ अनि मलाई याङसिक जाङको अनि अबीमा चाहिँ मलाई त्यो नोङअपको बारेमा आएको थियो, कृषिको बारेमा। यहाँ चाहिँ फल के अरे बोट बिरुवाहरू चाहिँ हुर्काउन सकिन्छ भनेर त उति आएको थियो। अरू त झुक्क्याउने केही छँदै थिएन 19 नम्बरमा। 20 नम्बरमा भनेको अर्कोमा चाहिँ त्यो याङ्गेजाङ होइन याङसिकजाङ माछा पालनको बारेमा, समुद्रमा चाहिँ छेउमा चाहिँ छोकी अनि यो लेउहरू यताउति कोची हुर्काउन सकिन्छ, त्यसलाई चाहिँ उ गर्न सानप हो भनेर सोधिरहेको थियो। त्यो त अनि पोल्ट्री के अरे माछा पालन भइ नै हाल्यो, माछा पालन याङसिक जाङ। अनि अर्को भनेको चित्र, तिनवटा चित्र आएको थियो। एउटा छङ्गु बल्बको आएको थियो क्या 17 या 18 नम्बरमा। लिसनिङ चाहिँ एकदम बब्बाल आएको थियो है त। अघि चाहिँ बिर्सेको थिएँ मैले। अर्को फेरि मुवासे थ्यान तिनवटा आएको थियो भन्थेँ, दुईवटा मैले भनिसकेँ। तिनवटा अर्को चाहिँ के थियो भने छेग्वाङको छागप थियो क्या होइन, त्यो खानीको काम। जस्तै के भनेको थियो भने त्यो मलाई चाहिँ सबै चिज त्यो मुवासे थ्यानको माथिको मिनिङहरू ल ल त्यति आएन। सुरुङमा चाहिँ गएपछि चाहिँ कोइलाहरूलाई चाहिँ फुटाएर खन्नुपर्छ यताउति, अनि त्यो झिकेर यताउति गर्नुपर्छ भन्ने थियो होइन। त्यसमा चाहिँ अब एउटा फाल्फा छागप थियो विस्फोटनको काम। अर्को भनेको के थियो, अर्को भने छेगोङ छागप, अरू त मिल्दै नमिल्ने थियो क्या, के के छागप थियो। अनि त्यो एन्सर त त्यही छेगोङ छागप भइहाल्यो। अर्को मिछुल पनि याद आयो मलाई, दुईवटा मिछुल आएको थियो। मिछुलमा के आएको थियो भने त्यो पछाडि चाहिँ त्यस्तो गाह्रो आउँदैन क्या मिछुल, सजिलो आउँछ। इस्सायो असयो इस्सायो होइन, आससयो, त्यो अपसयो इस्सयोवाला आएको थियो क्या, सजिलो थियो, अपसयोवाला जस्तो थियो एन्सर। अरूमा चाहिँ हायसयो, त्यस्तो हेसयोमा हुनु पर्ने हायसयो, आआसयो, त्यस्तो त्यस्तो खालको थियो क्या, अरू मिल्दै नमिल्ने क्या, सजिलै थियो होइन। रिडिङ चाहिँ ल ल मैले सबै भन्ने कोसिस गरेँ, दुईवटा जति फिनखाने छुट्यो होला, एक दुईवटा, नत्र मलाई सबै ए टु जेड मलाई त थाहा भएको मैले भनिसकेँ। जोसम्म अहिलेसम्म टिकेर हेरिराख्नु भएको छ तपाईँहरूलाई इक्जाम छ भने धेरै नै हेल्प हुन्छ। अर्को अब लिसनिङको कुरो गर्दाखेरि सरासरी चारवटा लिसनिङ आएको थियो। यसरी चारवटा अप्सन हुन्छ, टक्क त्यो प्ले गर्ने बजिहाल्यो, बज्ने खालको लगभग चारवटा अप्सन, त्यस्तो डुप्लिकेट ओरिजिनलवाला आएको थिएन, सरर त्यही चारवटा अक्षरवाला भएको, चित्र थिएन। 24 नम्बरसम्म त्यही भइहाल्यो। 25 नम्बरसम्म सिमेन्ट दलिराखेको आएको थियो भित्तामा, तर त्यो चाहिँ के भनिरहेको थियो भने सिमेन्ट रुल फारुगो सुम्निदा भनिरहेको थियो। अर्को ब्यान्डेजको चित्र आएको थियो, ब्यान्डेजमा चाहिँ त्यो भइहाल्यो। अर्को त खै चित्र के थियो मैले बिर्सेँ। 25, 26, 27 र 28मा चाहिँ चित्र मैले ठ्याक्कै बिर्सेँ। अनि 29देखि चाहिँ फेरि मलाई ब्लाइन्ड लिसनिङ आएको थियो, सजिलो क्या, घर कता हो, यो मान्छेले काम अब सोफो कति दिनमा पुग्छ, यताउति यताउति भनेर ल ल 35 नम्बरसम्म मलाई ब्लाइन्ड लिसनिङ आयो। अनि त्यसपछि छोटो छोटो ठिक्क कुनै कुनै लामो पनि थियो, त्यो चाहिँ मैले कण्ठ गरेँ क्या, ती सुन्दा सुन्दै कण्ठ गरेँ, अनि त्यो अप्सन बद्दा पनि कण्ठ गरिराखेँ, त्यो भएर सजिलो भयो। अर्को भनेको 36 नम्बरमा मलाई नयाँ खालको क्वेसन आएको थियो। एउटा ओके टोके जस्तो फोन थियो, त्यसमा चाहिँ 90%, 70% त्यस्तै त्यस्तै एन्सर चाहिँ के अरे 96% थियो, अरू 84% त्यस्तो त्यस्तो थियो। ए खोइ के के रिमोट रुल खोइ के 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 भनेर आएको थियो। अन्त मलाई मजाले त्यो उता बुझेन, म त त्यही अक्षर कति बोल्छ भनेर कति पर्सेन्ट भन्छ, फुरो भन्छ, पर्सेन्ट भन्छ भनेर बसिरहेको थिएँ, एन्सर भनिहाल्यो, त्यो लगाइहालेँ। त्यसपछि अर्को के आएको थियो, अर्को मूल्यवाला होइन त्यस्तै के आएको थियो त्यो मैले बिर्सेँ। अनि 38, 39, 40मा भनेको त त्यो केटाले के काम गर्छ अनि यो केटीले के काम गर्छ, त्यो सजिलो थियो, बुकहरूको जस्तो बुकबाटै थियो एक दुईवटा, एउटा जति त अरू त प्र्याक्टिस गरेकै जस्तो छेउ, ए सजिलो यत्रो यत्रो छोटो अप्सन। 40 नम्बर सकियो। त्यसपछि मलाई 30 मिनटमा सकेको, 20 मिनट चाहिँ आएर मैले त्यो अघिका क्वेसनहरूलाई चाहिँ घुमाइ फिराइ घुमाइ फिराइ हेरिराखेँ क्या। अनि त्यो तिनवटामा लास्टमा मैले एउटा मात्र चेन्ज गरेँ, त्यो इमीलाई इमी नै छोडिदिएँ, धेरै बेर हेर्दा हेर्दा गरेर। अरू त्यो ख्याङ्गुङ्गी रुल ओल्लिदालाई त्यो त्यही छोडिदिएँ। अनि त्यो छुइमी र छेयुकमा चाहिँ झुकिरहेको थिएँ। लास्टमा गएर चाहिँ 5 मिनट बाँकी हुँदाखेरि छुइमीमा लाएँ। अन्त अब डर लागिरहेको थियो, बा एउटा दुइटा त बिग्रिन्छ कि जस्तो लागेर त्यहाँनिर डाउट थियो नि त तिनवटा क्वेसनमा। लास्टमा 100% आयो होइन। फेरि 100% ल्यायो भनेर फुर्केको होइन है। म पहिले पनि योभन्दा अघिल्लो थर्ड सिफ्टमा पनि मैले 39 हानेको हो होइन। 39 हान्दाखेरि मैले स्किल टेस्टमा गएर फेल भएको होइन। अब कतिले भन्नुहुन्छ स्किल टेस्ट बाँकी नै छ, इस्युमा देख्छस् भनेर भन्नु। अब त्यो त आउनै बाँकी छ। अब भविष्यको बारेमा अहिले चिन्ता नगरौँ, त्यसको लागि चाहिँ मिहिनेत गर्नुपर्छ। अब लकमा छ, भाग्यमा छ भने हुन्छ होइन। जे भने आफूले गरेको मिहिनेतको फल आयो, त्यसमा त खुसी हुनु पऱ्यो नि त होइन। अनि अब 40 हानिसकेपछि अलिअलि खुसी त भइ नै हाल्छ, तर दुःख पनि छु, किन भन्दा हाम्रो साथीहरूले अलिक बिगार्नु भयो, सँगै पढ्ने साथीहरूले। त्यस कारणले गर्दा धेरै खुसी पनि व्यक्त गर्न सकिरहेको छैन, किन भन्दा साथी सँगसँगै भएको भए त धेरै नै खुसी हुन्थ्यो होइन। सँगैको साथी बिग्रियो, उसलाई चाहिँ के भयो भने उता चाहिँ फेरि एउटा कुरो याद गर्नु होइन, रुम अनुसार पनि फरक क्वेसन आइरहेको रहेछ, एउटै सिफ्टमा रुम अनुसार फरक। मेरो एकातिर अर्कै क्वेसन छ, अर्को साथीलाई 2 नम्बर अर्कै छ, बिचरा उहाँ 38 ल्याउनु भयो। अनि अब सँगैको साथी सँगै पसेको, ऊ 38 म 40, अनि रमाइलो लागेन क्या, त्यस्तो भयो। उसलाई सबै लामो लामो त्यो ब्लाइन्ड लिसनिङ आएको थियो, रिडिङ एकदम सजिलो होइन, ब्लाइन्डमा चाहिँ धेरै लामो लामो आएको रहेछ, अनि तिनीहरू झुकेर चाहिँ त्यस्तो भएछ होइन। तपाईँले पनि सक्नुहुन्छ, डराउनु भएन। डराउनु भन्दा भन्दै म पनि अलिअलि चाहिँ डराइरहेको थिएँ। अब फेरि भित्र पसेपछि फेरि पछि त त्यो अलिअलि सजिलो क्वेसन देखेपछि त्यो आफसे आफ कन्फिडेन्स आइहाल्यो होइन, डर लागेन। ल तपाईँहरूले पनि मजाले दिनु होला होइन भन्दै भिडियो चाहिँ यहीँ बन्द गर्न चाहेँ।